हो नि त। अब मृत्यु भन्ने कुरा त अब ढिलो र चाँडो हो। अब उमेर पुगेको मान्छे 2-4 वर्ष बाँच्नुहुन्थ्यो होला, भनौँ न 2-4 वर्ष बाँच्नुहुन्थ्यो होला राम्रोसँग, अब त्यस्तो अब नभएको भए।
अब हामीले कस्तो भन्दाखेरि सामाजिक सञ्जालमा के भन्दाखेरि यो घटनाबाट हामीले सिक्नुपर्ने पाठहरू भन्न खोजेको क्या मैले।
तर आमा त अब अचानक त्यस्तो भयो है।
किन भन्दाखेरि दुर्घटना भयो, मृत्यु भयो, हिजोकै दिनमा मात्रै 9 जनाको मृत्यु भएको थियो। अहिले चाहिँ गिभिना मगर चाहिँ सोसियल वर्कर भएको कारणले गर्दाखेरि, प्रख्यात भएको कारणले गर्दाखेरि देश नेपालको 77 जिल्लाका मिडियाहरूमा आएको छ र वास्तवमा राम्रो काम गर्नेलाई समर्थन गरिन्छ। तर अरू पनि मरेका थिए, उनीहरू पनि मृत्यु त मृत्यु नै हो। तर कस्तो हुन्छ भन्दाखेरि जे जसो भए पनि उनीहरूलाई पनि जति दुःख छ तिनीहरूलाई पनि त्यति दुःख हो, पीडा हो उनीहरूलाई होइन। तर यसो गर्दैमा मृत्यु भइसक्यो, मृत्यु भएर चाहिँ बाबा भाइले चाहिँ सुसाइड गरेर चाहिँ मृत्युको समस्याको समाधान त हुँदैन नि त होइन।
हजुर। हुँदैन। मृत्यु के अरे सुसाइड गरेर समस्याको समाधान हुँदैन। र हामीले चाहिँ अलिकति बाटोघाटो हिँड्दाखेरि चाहिँ अब भनौँ न हामी बरु यात्रुहरू, पैदल यात्रुहरूले चाहिँ एकदम बरु 1 मिनट 2 मिनट 5 मिनट वेट गरेर पनि बाटो अलिक क्लियर भएपछि मात्रै हिँड्ने बानी गर्नुपर्छ कि।
अनि त्यो भाइ चाहिँ हिजो जुन कि आमाको खबर, एक्सिडेन्ट भएको खबर दिदीलाई नै उसले भनेर अनि उसले नातिनु अहिले चाहिँ आइसियुमा हुनुहुन्छ भनेर उसले यत्रो सम्झाइ बुझाइ गरिसकेपछि अनि त्यहाँका स्थानीयले पनि अब रेखदेख त गर्नुपर्ने कि फ्यामिलीलाई आत्तिएर केही हुन्छ कि भनेर रेखदेख त गर्नुपर्ने कि यस्तो अवस्थामा।
जस्तो अब एकदम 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 त्यो चाहिँ एकदम गर्नुपर्ने हो कि, एकदम गर्नुपर्ने। र अनि फेरि त्यस्तो भइसकेपछि पनि कहिले भएर
हामीले कस्तो हुन्छ भन्दाखेरि सुन्नु, यस्तो बेलामा चाहिँ अब दुनियाँलाई सहयोग गर्दै हिँडेकी गिभिना मगर, दिनदुखी असहायकताको चाहिँ मलम बन्दै हिँडेकी गिभिना मगर, जुन कि अहिले उनलाई नै पर्दा चाहिँ हामीले चाहिँ के हुन्छ अब जेमा हुन्छ त्यसमा चाहिँ हामीले चाहिँ साथ सहयोग चाहिँ गर्नुपर्छ कि यस्तो बेलामा होइन। हौसला प्रदान गरेर हुन्छ कि के गरेर हुन्छ कि अब दुनियाँको आँसुलाई चाहिँ हाँसुमा परिणत गर्ने गिभिना जुन कि अहिले त्यस्तो अवस्थामा हुँदै गर्दाखेरि अनि मम्मी यस्तो हुनुभएको छ भन्दै गर्दा हस्पिटलमा जानुपर्छ र परिवारलाई पनि रेखदेख त गरिदिनु पर्छ, सबैजना मेरो नजिक हुनुहुन्थ्यो भने होइन।
एकदम एकदमै एकदमै एकदम सही कुरा भाइ, एकदम सही कुरा हो।
मैले त हिजो सामाजिक सञ्जालमा पनि भनेको थिएँ कि के भनेको थिएँ भन्दाखेरि दुःख कष्ट जसलाई पनि पर्छ नआत्तिनु होला, परिवारजनमा धैर्य धारणा गर्ने शक्ति मिलोस् र परिवारजनलाई पनि रेखदेख गरिदिनको लागि पनि मैले अनुरोध गर्छु। आमाको मृत्यु भयो भनेर कोहीले हतोत्साहित भएर बेहोस हुन सक्नु होला, बेहोस भएर चाहिँ होसमै नआउन सक्नु होला, त्यस कारणले गर्दा तिनीहरूलाई सम्झाइ बुझाइ गरेर कसरी हुन्छ राम्रो गर्नु होला, एक्लै नछोड्नु होला। त्यो भाइलाई पनि होइन एकदमै हुन्छ नि त फ्रस्ट्रेसन हुन्छ, म के गरौँ कसो गरौँ, मेरो जुन भन्ने आधार नै आमा हुनुहुन्थ्यो भनेर चाहिँ भोलि बिहान गिभिनालाई पनि अब यस्तो कस्तो हुन्छ भन्दाखेरि अब भोलि बिहान गिभिना पनि फ्रस्ट्रेसन हुन सक्छन् क्या।
त्यो त एकदम भइहाल्छ।
किन भन्दाखेरि अब जुन कि आमालाई त्यत्रो गुमाइन्, भाइलाई पनि त्यत्रो गुमाइन्, अब वज्रपात छ नि त, एकदमै वज्रपात छ नि त्यहाँ।
सक्छ।
अब यस्तो अवस्थामा चाहिँ गिभिनालाई चाहिँ कसैले पनि नछोड्ने अनि त्यसमा चाहिँ उसलाई सम्झाइ बुझाइ गर्ने, अझै पनि फेरि अर्को भाइ पनि छन् होला, तिनको गिभिनाको अर्को भाइ पनि होला, अनि बुवा पनि छन् होला होइन। त्यस कारणले गर्दाखेरि दुनियाँलाई सहयोग गर्दै हिँडेकीलाई अहिले चाहिँ हामीले चाहिँ साथ सपोर्ट गर्नुपर्छ कि नजिक भएको बेलामा।
एकदमै हो भाइ, एकदमै। अब होइन, जति टाढा भए पनि गिभिनालाई नचिन्ने त मान्छे अब कमै मात्रै होला। यो इन्टरनेट नपुगेको ठाउँको बुढापाकाले मात्रै नचिन्नु भएको होला, नत्र त गिभिनालाई नचिन्ने भन्ने कुरा त सञ्जाल चलाउने यो चाहिँ इन्टरनेट चलाउने मान्छेहरूले त सबैले चिन्नु भएकै छ। तर एकदमै हजुरले भने जस्तो गिभिनालाई र गिभिनाको परिवारलाई चाहिँ अब के कसरी हुन्छ, अब सकेको सहयोग गर्नु पर्यो र त्यसमा चाहिँ पनि अब भाइ अब तपाईँ पनि एउटा माध्यम हुनुभएको छ, त्यस्तो केही गर्न परेकोमा अलिकति सम्झिनु।
अनि हरेक सेक्टरबाट हामीले कस्तो हुन्छ भन्दाखेरि पैसा मात्रै आर्थिक सहयोग होइन, सम्झाइ बुझाइ पनि सहयोग हो साथीहरू होइन। अनि त्यसमाथि पनि कस्तो हुन्छ भन्दाखेरि साथमा साथ काँधमा काँध मिलेर चाहिँ अब योबाट मात्रै होइन, गिभिनालाई मात्रै होइन, हरेक सेक्टरमा।
हुन्छ।
जीवन सर नमस्ते, नमस्ते। जेबी कोठा सर नमस्ते। यो सेक्टरमा कस्तो छ भन्दाखेरि भोलि बिहान यस्ता घटनाहरू धेरै ठाउँमा घटेका छन् होइन। अब अहिले गिभिनाको उसमा घरमा घट्यो भन्दैमा अब अरूलाई पनि त्यस्तो परेको हुन्छ, तपाईँहरू कति पनि नातिनु होला। मृत्यु भयो भन्दैमा चाहिँ आफूले सुसाइड गर्ने, विष सेवन गर्ने चाहिँ नगर्नु होला, एकदमै यो गलत हो। दिपा मगर्नी नमस्ते, नमस्ते। हामी त खड्का निमेश सर नमस्ते। यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ सर?
मलाई त्यो तपाईँहरूबाट भर्खर सुन्दैछ, मलाई थाहै छैन सर यो।
मैले पनि हिजो साँझ 7 बजी सुनेको सर होइन। वास्तवमा कस्तो छ
हिजो साँझ 7 बजी, हिजो हजुरले साँझ 7 बजी सुन्नुभयो रहेछ। हिजो खास चाहिँ मैले यतातिर नगएको भएर हिजो म लाइभ पनि कसैको लाइभमा पनि म खासै जोइन भएन।
के सम्बन्धीको घटना हो सर यो? मलाई त थाहै छैन, मलाई त तपाईँहरूबाट बोल्दा सुनेको।
जे एकछिन है, यहाँ हाम्रो जेबी कठार सर मेरो सम्मान छ, मैले फेरि पनि भने अस्ति सियाले हजुरको किन यो विषयमा कुरै नगर्नु, किनकि म एउटा इज्जतवाला मान्छे हो, म चाहिँ इज्जतलाई सम्मान गर्ने मान्छे हो।
त्यही कुरालाई कोट्याएर ल्याउनु हुँदैन नि, त्यो घिनामार्ने कुरा त भइहाल्यो नि, गयो सिद्धिहाल्यो नि त्यो।
छोडिदिनुहोस् तपाईँले, सुन्नु, तपाईँले उसलाई कसरी बुझ्नुहुन्छ, मलाई कसरी बुझ्नुहुन्छ त्यति बुझ्नुहोस्, त्यो अर्का कुरै नगरिदिनुहोस् है प्लिज, मेरो अनुरोध छ होइन। किन भन्दाखेरि हामी भनेको त अलिकति समाजमा प्रेस्टिज भएको मान्छे जेसुकै होस् होइन। किन भन्दाखेरि आफैले म पाएँ भन्नुभन्दा पनि अरूले चिन्ने माध्यम हो हामी होइन। तर त्यो दिशा हो भनेर जानेपछि त्यसलाई कोट्याइरहनु जरुरी छैन है त, बुझ्नुभयो? ओके, यहाँभन्दा मैले कसैलाई गाली गलौज पनि गर्न चाहिनँ। मेरो उद्देश्य के थियो भन्दाखेरि समाजमा भएको व्यथितिलाई न्यूनीकरण गर्ने, आवाज बिना चाहिँ आवाज बनेर आउने र समाजमा जुन कि सामाजिक सञ्जालमा चाहिँ छाडा शब्द नबोल्ने हुन्थ्यो भन्ने मेरो चाहिँ उद्देश्य हो, यति मात्रै हो।
जे भयो भइहाल्यो, त्यही कुरालाई कोट्याएर गर्नु होइन नि।
यो कुरा नगर्दै नगर्नु,
त्यो कुरा कोट्यायो भने त्यहाँ कुरा बढ्छ,
त्यो नगर्नुहोस्, मलाई मन पनि पर्दैन।
गएको कुरालाई गर्नु हुँदैन।
म चाहिँ आफ्नै वेमा हिँड्ने मान्छे हो, अप्ठ्यारोमा परेकोलाई सहयोग गर्ने मान्छे, त्यस्ताको कुरा गरेर हामीले टाइम वेस्ट गर्नु छैन।
एकदमै
ओके,
कसैले नराम्रो सोच्छ भने त्यसलाई अझ 4 गुणा 5 गुणा राम्रो आफूले सोच्नुपर्छ। अब अर्को त्यस्तो भयो भने आफू त्यस्तै भयो भने त
अब म त एकदमै डिप्रेसनमा भएका मान्छेलाई सुन्नु, डिप्रेसनमा भएका मान्छेलाई खुसी बनाउने, अपशब्द मान्छेलाई चाहिँ अपशब्द बोल्ने मान्छेलाई खुसी कसरी हुन्छ राम्रो कुरा बोल्न लगाउनलाई प्रेरित गर्ने उद्देश्य हो मेरो।
खुसी बनाउनु
अब जति गरे पनि लाग्दैन भने त कसो के लाग्यो होइन,
के लागेर एकदम सही, एकदम सही हो नि।
छोडिदिने, त्यसलाई छोडिदिने हो। ऊ आफ्नै उसको चाहिँ उसको औकात उस जो।
त्यो कुरालाई हेरेर टुङ्गाइदियो। अनि त्यो घटनाबारे भनौँ न, के सम्बन्धी घटना हो मलाई त थाहा पनि थिएन होइन, मैले तपाईँहरूबाट भर्खर सुनेको।
ओके सञ्जीवनी, ओके ल, ओके। यो चाहिँ कस्तो छ भन्दाखेरि सुन्नुहोस् है, नेपालको 77 जिल्लाका दिनदुखी असहाय अशक्तलाई सहयोग गर्दै आउनुभएकी जुन कि सोसियल वर्कर गिभिना मगरलाई नचिन्ने त सायद कमै नै हुनुहुन्छ होला। हामी पनि त्यही बाटो अँगाल्दै हिँडेका छौँ।
हुनुहुन्छ होला।
हुनसक्छ हामीले धेरै थोरै हामीले कम गरे होला, तर उहाँले चाहिँ धेरैको चाहिँ जीवनलाई चाहिँ उद्धार गर्नुभएको थियो र उहाँको परिवारमा चाहिँ उहाँको फ्यामिलीमा चाहिँ वज्रपात पऱ्यो, जुन कि हिजो राति साँझ 7 बजे आमा जेब्रा क्रस गर्ने क्रममा चाहिँ उताबाट चाहिँ गाडीले ठ्याक्कै हानिदियो र टाउकोमा लागेको रहेछ र मणिपाल हस्पिटलमा आइसियुमा राख्दा राख्दै मृत्यु भयो आमाको है। आमाको मृत्यु भयो। मृत्यु हुँदै गर्दाखेरि अनि मैले चाहिँ त्यो खबर सुन्ने बित्तिकै मैले यो लाइभ सञ्चालन गरेँ। लाइभ सञ्चालन गरेर चाहिँ मैले के भने भन्दा अब जे नहुनु थियो भयो। हिजो गिभिना मगरको मम्मी मात्रै होइन, अरू 9 जना पनि को मृत्यु भएको थियो होइन। ती सबैलाई समेटेर मैले के भने भन्दाखेरि जे नहुनु थियो भयो, अब मृतकप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् र परिवारलाई रेखदेख गर्नको लागि चाहिँ रेखदेख गरिदिनको लागि मैले हार्दिक अनुरोध गर्छु। किनकि 77 जिल्लाका दिनदुखी असहाय अशक्तलाई चाहिँ मलमपट्टि बन्दै आएको गिभिना मगर हतोत्साहित हुनुहोला अथवा उहाँको परिवारमा चाहिँ एकदमै बुवामा फ्रस्ट्रेसन हुनुहोला अथवा बिहोस हुनुहोला, भाइहरूमा पनि फ्रस्ट्रेसन हुनुहोला, सबैजना चाहिँ रेखदेख गरिदिनु होला है भनेर मैले हिजो पनि आवाज उठाएको थिएँ। त्यो भन्दा भन्दै बिहान यस्तो लाइभ सञ्चालन सिधै
एकजना साथीले के लेख्नुभयो, सिधै दौडेर गाडीमा छिरेपछि के हुन्छ त भन्ने कुरा हो।
समीर छेत्री माथि आउनु यस्तो हुन्छ है।
गाडीमै छिर्न भनेर त कोही हिँडेको हुन्छ र भनेर अचानक त्यस्तो दुर्घटना हुँदाखेरि पो भयो त भन्ने, मर्ने भनेर त
अब त्यस्तो कसैलाई थाहा पनि हुन्न,
निक्ल्यो त मर्ने भनेर गाडीभित्र चाहिँ छिर्न।
के थाहा त उहाँहरूलाई मर्न भनेर छिर्नु र।
अब तपाईँले कस्तो सुन्नुहोस् न सर, तपाईँ सिधै गाडीमा मर्नु भनेर त कोही हिँड्दैन, कि चाहिँ मेन्टल्ली हुनु पर्यो एउटा कुरा होइन, नत्र
हो नि गुरुजी,
तर अलिकति घटनाहरू त अलि यस्तो दुःखद घटनामा त अलिकति विचार पुऱ्याएर बोलिदिनु हुन्छ नि।
समीर छेत्रीले भयो खुब लाइभ आएर देखाउन सुरु भइसक्यो भन्नाले तपाईँ भन्न खोजेको के हो? गिभिनाप्रति चाहिँ तपाईँले यो लाइभमा देखाउनु हुँदैन, हुन्छ रुनु हुँदैन भन्न खोजेको तपाईँले? त्यो त्यस्ता नेगेटिभ कुराहरू नलिनु है सर, किन भन्दा यो जसलाई पनि पर्न सक्छ। तपाईँलाई मैले सम्मानका साथ भनेको छु मैले होइन।
यस्तो भन्नुहुन्छ भन्ने मान्छे आफू जस्तो उस्तै अर्कालाई सोच्नुहुन्छ नि।
गाडीवालाले पनि मान्छे मार्दै हिँड्छ र भन्छ समीर सर, गाडीवालाले पनि जानी जानी मान्छे त मार्दैन, कहिलेकाहीँ अनकन्ट्रोल पनि हुन्छ, तर सजग चाहिँ हुनुपर्छ कि हामी बाटो काट्ने पनि गाडीवाला पनि है त।
मार्दैन एकदम।
तर तपाईँले चाहिँ सिधै गाडी हामफालेपछि कसले मार्दैन र भन्नुभयो कि, त्यो गलत हो नि त। ओके, यहाँ कमल विष्टजी नमस्ते, सम्मान छ। यदि पोखरावासी हुनुहुन्छ भने तपाईँहरूले भाइले चाहिँ ह्याङ्गिङ भन्ने कुरो आएको छ वास्तवमा होइन, ह्याङ्गिङ भनेर आएको छ। अहिले अर्को भाइ पनि हुनुहुन्छ, त्यो भाइले चाहिँ बिहा गरिसक्नु भएको रहेछ, अत्यन्तै दुःखद कुरा हो यो। अर्को भाइ पनि हुनुहुन्छ, भोलि गएर अझै पनि छ। अब गिभिना एकदमै हतोत्साहित हुन सक्नु होला अथवा बुवा पनि हतोत्साहित हुन सक्नु होला। त्यहाँ रुसमा दौडेर छिरेको छ त गाडीमा भन्नुभएको छ। एकचोटि माथि आउनु सर, माथि आउनु तपाईँ। अब यस्तो हो कि सर, त्यो ठिक छ त, दुर्घटना भयो के दुर्घटना भयो, दिन आएपछि सजग भएर नि नआउने रहेछ, दुःखद खबर हाम्रो लागि भन्नुभएको छ। त्यो पनि हो। भाइको चाहिँ के भयो हो भन्नु, भाइको चाहिँ सोसाइट ह्याङ्गिङ भन्ने आएको छ है।
त्यो त
यो विषयमा के भन्न चाहनुहुन्छ जुन कि आम सर्वसाधारणलाई अब के सन्देश दिन चाहनुहुन्छ हाम्रो खड्का सर?
जुन कि मैले त भनिसकेँ, मृतकप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा धैर्य धारण गर्न सकिन्छ। अझै पनि गिभिना एकदमै डिप्रेसनमा जान सक्नु होला। सुन्नुहोस् है, भर्खरै मात्रै बिहे भएको छ, मात्र एक हप्ता 10 दिन मात्रै बिहे भएको छ होइन। को हो भनेको छ?
मैले त सर यो विषयमा बुझ्दै बुझेको छैन, नबुझेकै कुरा गर्नु चाहिँ खासै त्यति राम्रो चाहिँ हुँदैन होइन। तर जब जस्तो सुकै तरिकाले घटना घटे पनि तर त्यसलाई चाहिँ नराम्रो रूपमा लिनु हुँदैन, राम्रो रूपमा मान्छेलाई सम्झाउने बुझाउने तरिकामा गयो भने राम्रो हुन्छ। अब कसैलाई पनि त्यस्तो दोष र प्रत्यारोपको चाहिँ कुरालाई गराउँदाखेरि झन् दुखीलाई झन् दुःखको घाउ बल्झिन सक्छ कि, त्यस्तो कुराहरू गर्नु चाहिँ हुँदैन, जस्तो सुकै घटना घटे तापनि त्यो जानेर भए पनि नजानेर भए पनि त्यो घटनालाई चाहिँ यसरी भयो भन्न चाहिँ मिल्दैन।
गिभिना ए समीर छेत्री कस्तो कुरा गर्नुहुन्छ तपाईँले त? त्यस्तो कुरा गर्ने तपाईँले गयो डिप्रेसन लाइभ आएर चटक देखाउँदैछ, त्यस्तो कुरा गर्नुहुन्छ तपाईँहरूले त? त्यस्तो हुन्छ कि साथीहरूको कुन सञ्जालमा आउनेमा तपाईँले भन्न खोजेको के हो?
थाहा न मलाई त्यो विचारतिर चाहिँ।
निरज कार्की सर नमस्ते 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 हजुर नमस्ते।
उहाँ आउने भए चाहिँ त्यसरी कमेन्ट लेख्नुहुन्न नि त, आउने मान्छे नै होइन नि, उहाँ आउनुहुन्न नि त, आउने भए त त्यसरी कमेन्ट लेख्नुहुन्थेन होला, त्यसरी बुझ्नु
आउनु त ल, तिमीले भन्न खोजेको के हो समीर?
समीर छेत्रीजीले खै के भन्नु खोज्नु भयो?
लाइभमा आएर चटक चटक देखाउँदैछिन अरे।
होइन मान्छे होइन, मान्छे यस्तो
उहाँलाई पनि पछि यस्तै दिन नआउला भन्न सकिन्न।
नमस्ते है, नमस्ते जीवन दाई, नमस्ते सबैजनालाई।
मान्छे यस्तो हुन्छ, मान्छे कहिलेकाहीँ अचानक त्यो दिमागले नै काम नगरेर त्यति बेला त्यस्तो घटना ड्राइभरको मात्रै हुने कुरा होइन कि त्यो हिँड्ने मान्छेको पनि घटना, त्यो उसको गल्तीले पनि घटना घट्छ, तर त्यो घट्दैन भन्ने कुरा होइन कि घट्छ। जस्तै म बाटोमा हिँडिरहेको छु, मेरो गल्तीले पनि घटना घट्न सक्छ, त्यो ड्राइभरले नै घटायो भन्ने कुरा हुँदैन कि। तर घटना घटिसकेपछि त्यो घटना घटिसकेको मान्छेलाई चाहिँ झन् प्रोत्साहन दिने ठाउँमा चाहिँ त्यो हतोत्साहित बनाउनु चाहिँ राम्रो कुरा होइन, त्यो भन्न खोजेको मात्र। त्यो मर्नेबाट गल्ती मर्नेको पनि गल्ती हुनसक्छ, त्यसमा चाहिँ त्यो भोलिको दिनमा छुटिएला, तर अहिले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अझ उल्टो झन् उ गराउने चाहिँ त्यो हतोत्साहित बनाउने कुरा चाहिँ गर्नु हुँदैन है।
हो अहिले चाहिँ यो समीरले आमा मर्दा दुनियाँ अँध्यारो हुन्छ, लाइभ आउन सकिँदैन थियो, आमा जलाएर चित्त सेलाएको छैन, लाइभमा चटक देखाउँदैछिन अरे।
त्यसो
सर कस्तो कुरा
यो समीर छेत्रीको चाहिँ परिवारै बिनाको मान्छे हो क्या हो? आमाले जन्माएको मान्छे होइन कि क्या हो? के साह्रो अलिकति मानवता भन्ने कुरा हुन्न?
होइन, उहाँले भन्न खोजेको कुरा फेरि अर्कै जोडियो, फेरि त्यो समीरले होइन, समीरले भन्न खोजेको कुरा पनि अर्कै जोडियो क्या त्यहाँनिर।
मलाई पनि त्यस्तै लाग्यो, उहाँ पागल हो कि जस्तो लाग्छ मलाई धेरै।
कस्तो जोडियो भने यता सुन्नु होइन,
होइन, जे भयो नि घटना भन्ने बित्तिकै त नराम्रै हो नि, त्यो राम्रो होस् चाहे नराम्रो होस्, त्यो
उहाँको परिवारमा पनि
यता सुन्नु
घटनालाई पनि।
आउँछ नि कुनै दिन।
न, तपाईँले पनि बुझ्नु भएन उहाँले भन्न खोजेको कुरालाई स्पष्टता के देखियो भने आमा चाहिँ त्यस्तो घटनामा घटिरहेको ऊ लाइभमा आएर यस्तो कुरा बोल्यो भन्ने खोज्नु भएको होला उहाँले चाहिँ होइन। त्यो मलाई मैले
अब उसले त केही भनेकै छैन नि भनेको, उसले त मेरो यस्तो घटना घट्दैछ भने उसको त अब यत्रो के अरे दुनियाँ संसारले उसलाई चिनेको छ र पो उसले अब त्यसमा अब भनौँ न कन्ट्याक्ट सिधै उसले नम्बर नपाएर पनि कन्ट्याक्ट गर्न नसकेको हुनसक्छ। अब सञ्जालमा हालिदिएपछि त नजिकको आफन्तहरूले सहयोग गर्न सक्छ, उसको आमालाई बिमारी नै छ भने पनि हस्पिटल जान सक्छ, घरमा गएर हेरिदिन सक्छ भनेको सञ्जालमा उसले जे सजिलो लाग्यो उसले त्यसै गर्यो हो बिचरा। तर अझ ऊ त त्यतिको आँटवाला छोरी थियो र त्यति पनि गर्न सक्यो कि, जस्तो हामीहरू जस्तो हुन्थ्यो भने त्यहीँ लडीबुडी खेलेर के अरे एउटै डल्लो परेर बस्थ्यो होला होइन। अब त्यस्तो घटना सुनिसकेपछि त जस्तै भने आफ्नो आमा भनेको आमा हो, कोही पनि भनौँ न आफ्नो घर परिवारमा छरछिमेकमा पनि अब हामीलाई त यति कति दुःख लागिरहेको छ नि त।
त्यति हो।
गिभिना त को को, गिभिनाको मम्मी भनेको को को हामीले नचिन्नु नदेख्नु होइन, खबर सुन्दाखेरि पुरा यस्तो भयो भनेर त।
सर, कस्तो पास्टर नै भन्नुहुन्छ तपाईँले? ए भगवान्, मर्न त सबै मर्या, मतलब तपाईँलाई मात्रै कमेन्ट लेख्न पर्ने छ रे भने जस्तै हो कि यहाँ, बुझ्नुभयो? अरू पनि त छ नि 273 जना, अरूले के एउटा नेगेटिभ कमेन्ट गरे होइन, तपाईँले मात्रै गर्नुपर्ने कारण के छ भन्ने पनि त हुन्छ नि सर होइन? वास्तवमा यस्तो बेलामा हौसला दिनुपर्ने ठाउँमा होइन, सबैको विचारमा
पास्टर भन्नु खोजेको कि उहाँले
उहाँको परिवार छैन कि जस्तो लाग्छ मलाई कतिखेर।
उतातिरको उसमा गएको भएर पास्टर चर्चतिर जाने होला, गिभिना चर्च मान्ने भएको भएर पास्टर भन्नुभएको हो कि जस्तो लागेछ मेरो बुझाइ।
समीरजी
त्यस्तो लागेछ। तर जुन गए पनि हामीलाई कुनै
यस्तो कुरा नगर्नुहोस्, तपाईँहरूको पनि परिवार होला होइन?
को को हो?
सरकार छैन नि त।
के को हौसला हो त्यो पास्टरनीलाई रे?
मतलब उहाँले भन्न खोजेको के मैले बुझिनँ खास। तपाईँप्रति दुश्मनी केही छ र? यस्तो दुश्मनी भए पनि यस्तो अवस्थामा त हौसला दिनुपर्ने ठाउँमा यस्तो गिभिना भनेको गरिब दुखीको लागि भगवान् हो।
त्यो गाडीले हान्ने मान्छे उहाँकै परिवार हो कि जस्तो लाग्यो मलाई कतिखेर, शङ्का लाग्यो।
के भन्छ गिभिनालाई भन्नुहुन्छ?
होला होला, त्यस्तै लाग्यो। यो त साह्रै गोबरै रहेछ यो मान्छे त, के बोल्या हो?
यस्तो हुन्छ कि जे जसो भए पनि मैले त केही कस्तो हुन्छ भन्दाखेरि अप्ठ्यारो परेको बेलामा जसले सहयोग गर्छ, हुनसक्छ पैसाले सहयोग गर्नुपर्छ भन्नु छैन। यस्तो अवस्थामा अहिले गिभिनाको केसमा छ अथवा गिभिना नभइकन अरू यात्रा जोसुकै होस् दुर्घटना भएको केसमा।
गिभिना भनेको गरिब भगवान।
बिना भनेको गरिब दुखीको लागि भगवान हो नि, उहाँ कस्तो राम्रो मान्छे हुनुहुन्थ्यो।
होइन,
मैले त केही बुझिन।
ओके, जति पनि साथीहरू जोडिनु भएको छ।
गिभिना भन्ने एकचोटि यो चितवनको अघि कतातिर एकचोटि चाहिँ उसमा आएको थियो होइन, अलिकति केमा हस्पिटलको काण्डमा चाहिँ अलिकति उसमा आएको थियो होइन, त्यो बहिनी हो गिभिना भन्ने।
पास्टरनीको झोलेहरू रे, ड्राइभरको झोलेहरू त
हो
त्यो चितवनको हस्पिटलमै कता त्यो बिरामीको विषयमा चाहिँ अलिकति त्यो उसमा आएको थियो नि, विवादमा आएको थियो नि, त्यही बहिनी होइन यो गिभिना भन्ने?
तपाईँ नै हो जस्तो लाग्यो मलाई त।
ल सुन्नुहोस्, अब यसबाट चाहिँ हामीलाई जति पनि साथीहरू जोडिनु भएको छ, अब फेरि पनि मैले यो दिन खोजेको सन्देश के हो भन्दाखेरि अब हिजोका दिनमा गिभिनाको मात्रै नभइकन 9 जनाको मृत्यु भएको थियो दुर्घटना भएर होइन। अनि मृत्यु भएको थियो, जुन मृतकप्रति छ, मृतकप्रति सबैजनालाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु होइन। परिवारजनमा धैर्य धारणा गर्ने शक्ति मिलोस्। अनि जुन गिभिनाको मम्मीको मृत्यु भएको थियो, मृत्यु हुँदै गर्दाखेरि किन गिभिनाको मम्मीलाई मात्रै फोकस गर्यो भन्दाखेरि गिभिनाले चाहिँ हिजोका दिनमा चिन्ने भनेको यही हो कि एकछिन
गर्न भयो त होइन?
चिन्ने भनेको यही हो। किन मर्दाखेरि मलाई
एकछिन है, सबैजना म्युट जीवन सरलाई।
मर्दाखेरि किन मलामी बढी हुन्छन् भनेको चाहिँ उसले गरेको सत्कर्म, उसले गरेको कामलाई आधार मानेर मान्छेहरू चाहिँ धेरै बढी भेला हुने कारण त्यही छ कि हाम्रो नेपालमा होइन। अब गिभिनाको मात्रै चर्चा किन आयो? मर्न त अरू पनि मरेका हुन्, मृत्यु त सबैको एउटै हो होइन। तर किन भन्दाखेरि गिभिनाले चाहिँ दिनदुखी अवसर।
गुरुजी सर, उहाँलाई यो उसबाट ब्लक गरिदिनु न, अति नै बोल्नुभयो उहाँले।
हजुर ए म्युट गर न हो मोडिरेटर साथीहरू, म्युट गरिदिनुहोस्
यहाँबाट गर्न मिल्दैन, हजुरले आफैले गर्नु न त्यहाँबाट।
पर्खनु है।
मेरो घरको कुकुरले नै बिहे गर्दैन पास्टरनीसँग त रे, आफै हुनुहुन्छ कुकुर जस्तो।
त्यो म्युट गरिदिनु। कहाँको गोबर आएछ।
अनि।
ल थोरै इग्नोर त्यो म्याच इग्नोर हो, मोडिरेटरले गर्नु होला। Thank you ल भयो। अब के गर्नु भन्दा सुन्नुहोस् है साथीहरू, तपाईँहरूलाई मैले अनुरोध गर्छु पनि जसले राम्रो काम गर्छ नि त्यसको पछाडि मान्छेहरू हुन्छन् जो कि भने जस्तै अहिले गिभिना मगरको आमाको मृत्यु भएको थियो, मृत्यु अहिले चाहिँ जुन कि गिभिना मगरको जिल्ला नभइकन देशभरिबाट चाहिँ एकदमै चर्चा परिचर्चा छ। किन भन्दाखेरि उनले गरेको काम, कसकी मम्मी फल्नाकी मम्मी, किन भन्दाखेरि उनले गरेको कामलाई प्रशंसा भएर मम्मीको नाम आएको। र 9 जना 10 जनाहरू पनि मरेका थिए, उनीहरूको किन नाम आएन? किन भन्दाखेरि उहाँहरूलाई चाहिँ भनौँ न मृत्यु त मृत्यु नै हो, उहाँहरूले खासै वास्तवमा समाज आफ्नो ठाउँमा मात्रै गर्नुभएको थियो होला अथवा के भएको थियो होला त्यो आफ्नो ठाउँमा चाहिँ। अनि त्यो चर्चाको विषय आयो, चर्चाको विषय आउँदै गर्दाखेरि चाहिँ अब कुरा आयो, कुरा आइसकेपछि मरेर त अहिले धेरै नै मरेको छ, जम्मैको यसरी सामाजिक सञ्जालमा बोलिरह्यो भने त हुन्थ्यो नि। तर हामीले बोल्दै गर्दाखेरि यसबाट के सन्देश सिक्ने भन्ने कुरा, केही पनि कुरा दुर्घटना भइहाल्दा हतोत्साहित भएर दोस्रो दुर्घटना नहोस् है। जुन कि अहिले भाइले गरे नि, गिभिनाको भाइले गरे नि त दोस्रो दुर्घटना नै भनौँ न, आमाको मृत्यु भएर जुन कि अहिले आफूले सुसाइड गरे, कारण के थियो बिचमा हामीलाई थाहा भएन होइन, त्यो गर्नु चाहिँ गलत हो। दिपा मगर म्युट बस्नु न, तपाईँ किन आफू खुसी खोलिरहनुहुन्छ? यो विषयमा कसैले केही कुरा राख्न चाहन्छ भने आम सर्वसाधारणलाई के सन्देश दिन चाहनुहुन्छ भने थोरै कुरा राखिदिनु होला। युटनजी तपाईँलाई मैले अनुरोध गरेँ थोरै कुरा है त ल, यसलाई लिएर अब आम सर्वसाधारणलाई पनि पुग्ने गरी
ए होइन, नमस्ते सम्पूर्णलाई नमस्ते।
दिनु होला।
अब म खासै यो घटनासँग अलिकति अनभिज्ञ छु, खासै म अलिकति नेपालभन्दा बाहिर नै छु सर अहिले तत्काल होइन, केही समयको लागि म आउट अफ कन्ट्री छु।
नमस्ते।
तर
होइन घटना यो सुन्नुहोस्, घटना तपाईँलाई मैले प्रस्ताइदिएँ। हिजो साँझ 7 बजे जेब्रा क्रसिङ गर्दै गर्दाखेरि आमाको चाहिँ टाउकोमा चोट लगाएर टिप्परले हो अथवा गाडीले हो केले हो ठक्कर दिएर चाहिँ मणिपालको आइसियुमा चाहिँ मृत्यु भयो। र मृत्यु हुँदै गर्दाखेरि अनि परिवारजनमा धैर्य धारणा गरेर शक्ति मिलोस् भन्दै गर्दाखेरि अनि आज बिहान चाहिँ भाइले, गिभिनाको भाइले चाहिँ सुसाइड गर्नुभयो होइन, सुसाइड गर्नुभयो। यसलाई चाहिँ आम सर्वसाधारणलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ र त्यो परिवारलाई भोलि पनि गएर अब गिभिना पनि हतोत्साहित हुन सक्छिन् अथवा उनको पनि अर्को भाइ छ अथवा गिभिनाको पनि बाबा हुनुहुन्छ, अब उहाँ फेरि पनि अर्को दोस्रो तेस्रो घटना नघट्नको लागि चाहिँ आम सर्वसाधारणलाई चाहिँ यस्तो बेलामा चाहिँ के गर्न सन्देश दिन चाहनुहुन्छ, यो विषयमा थोरै कुरा राखिदिनु न।
ए हस्, धन्यवाद सर। मलाई जहाँसम्म के लाग्छ भने जस्तै यो नेपाल हाम्रो चाहिँ म जुन हाम्रो चाहिँ यो सुसाइडल केसमा चाहिँ नेपाल चाहिँ अलि अगाडि नै छ होइन। यो कन्टेक्समा अलिकति हाम्रो सोच्ने मेन्टालिटी जुन एङ्गलबाट सोच्छौँ त्यो मेन्टालिटी नै त्यस्तो खालको छ जस्तो लाग्छ मलाई। हामी सम्पूर्ण नेपाली, त्यो मेरो जिल्लामा होइन, मेरो घरको छेउमा होइन, सबैको आफ्नो घरको छेउमा यताउति सुसाइडल केसहरू धेरै भएको देखि पाइन्छ। मलाई मूलत के लाग्छ भने जस्तै अब मान्छेको जीवनलाई कसरी लिने भन्ने पर्सेप्सन हो। जीवनमा यस्तो घटनाहरू उहाँलाई परिरहेछ, भोलि हामी जो कसैमा पनि पर्न सक्छ होइन। कोही मान्छे जन्मिन्छ त मर्नको लागि जन्मिन्छ, there is a reason to die के, अरू के गर्छ थाहा भएन, तर मान्छे जन्मेको चाहिँ मर्नको लागि नै हो, that's sure, यो फिक्स कुरा हो। त्यही भएर अब आफ्ना आफन्तजन, प्रियजन, प्रिय मान्छे, धेरै नयाँ मान्छेहरू
जन्मिनै मर्नको लागि हो। प्राणी चिज जति पनि प्राणी चिज छ त्यो जन्मिएपछि मर्नलाई नै हो। त्यो कुनै पनि नचाहिँदा कि जुनसुकै।
त्यही भन्दैछु म त्यही भन्दैछु सर, म त्यही भन्दैछु। त्यसलाई व्याख्या नेपालीमै भनिरहेको छु, त्यही भएर सायद यसलाई व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
जन्मनु नै मर्नु।
अनि जन्मेकै मर्नको लागि हो र त्यही भएर मृत्युलाई कसरी लिने भन्ने हो। मृत्यु एउटा जीवनको फेज हो, त्यो फेजमा हामीले आत्मसात गर्नुपर्छ। जस्तै त्यही भएर जस्तै आफन्तजनहरू, नजिकका मान्छेहरू कसैको चाहिँ यस्ता खालका घटनाहरू घट्दै गर्दा पनि हामीले त्यसलाई सहज तरिकाले लिने, त्यसलाई एक्सेप्टेन्स गर्ने, यो थियो भयो, अब अलि छिटो अलि ढिला हुन्थ्यो होला तर छिटै भयो, यो तरिकाले हुन्थेन र अर्कै तरिका थियो तर यो तरिकाले भयो तरिकाले लिएर आफूले आफूलाई कन्भिन्स गर्ने एउटा रिजन हो। र अर्को कुरा तिनी बाबु छन्, मलाई के लाग्छ भने उहाँको फ्यामिलीमा एउटा त्यो दुःखद घटना घटिसके पछाडि जस्तै सान्त्वना दिने मान्छेहरूको अलिकति अभाव भयो कि, तिनीहरूलाई चाहिँ एउटा टेक केयर गर्ने कुराहरू, जस्तै ऊ बच्चालाई चाहिँ अब सानै उमेरको मान्छेहरू छ भने उसलाई अलिकति धेरै छिटो चाहिँ मेन्टल्ली परिपक्व नभएका मान्छेहरूले यस्तो डिसिजन गर्न सक्छन्, त्यो अवस्थामा उसलाई चाहिँ कन्भिन्स गर्ने यस्तो कुरा। जस्तै हामी पनि सामान्य कोही मान्छे मरेर सागर जाने बेलामा घरमा महिलाहरूलाई छोड्छौँ, त्यो महिलाहरूलाई कन्भिन्स गर्नलाई धेरै गाउँका महिलाहरू आएर कन्भिन्स गरिरहेको अवस्था हो। त्यो खासमा दुःख बाँड्न त होइन नि त, दुःख बाँड्न अथवा केही गर्न नभएर सामान्य यस्तै खालका घटनाहरू नहोस् भनेर जुन हाम्रो हिन्दू कल्चर अनुसार त्यसरी आउने गरिन्छ होइन, त्यसरी जाने सहानुभूति दिने गरिन्छ, त्योको अभावमा हो कि जस्तो लाग्छ। र अर्को कुरा म समग्र साथीहरूलाई के भन्छु भने रात दिनको लागि दिन हुन्छ र त रात हुन्छ, यदि दिन हुन्थेन भने रात हुन्थेन होइन। अनि मान्छेको जस्तै एउटा पिँजडाभित्र राखेको सुगाले पहिला सुरुमा संसार मेरो भनेर जताकतै उडिरहेको हुन्छ, तर त्यसलाई पिँजडामा छोपेर राखिसके पछाडि ऊ बिस्तारै यस्तो एक्सेप्टेन्स हुन्छ कि उसले आफूले आफैलाई यो पिँजडा नै मेरो संसार हो भनेर त्यसलाई एक्सेप्ट गरिरहेको हुन्छ कि हो। उसलाई दुःख सुख whatever it may be, जीवनको दुईवटा सिक्काको दुईवटा पाटा हो, दुःख हुन्छ सुख पनि हुन्छ, अप एन्ड डाउन भइरहन्छ र त मजा छ जिन्दगीको। र त्यसलाई एक्सेप्ट कसरी गर्ने भन्ने हो, त्यसलाई च्यालेन्जको रूपमा लिने हो होइन। जस्तै अब मलाई यो परिहाल्यो, यो परिसके पछाडि म यसलाई फेस गर्न सक्नुपर्छ, किनकि यस्तो अरूलाई पनि पर्छ, फेस गर्नु नै ठुलो कुरा हो भनेर यसरी आफूले आफूलाई कन्भिन्स गर्नुपर्छ। र जुन घटना घट्यो एकदमै दुःखदायी घटना हो, अब यसमा हामीले सहानुभूति व्यक्त गर्ने बाहेक अरू केही पनि गर्न सकिँदैन। र सम्पूर्ण साथीहरूलाई मैले चाहिँ यस्तो बेलामा आफू धैर्य रहन अनुरोध गर्छु। र अर्को कुरा मैले अस्ति पनि भनेको थिएँ जीवन सरलाई, जस्तै अब हेर्नुहोस् तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। यो सुसाइडल केसहरूको विषयमा के छ भने नेपालको अध्ययनले के भन्छ भने सुसाइडल केस एक ठाउँमा घट्न लगत्तै अर्को ठाउँमा घट्छ क्या नेपालमा, यो एकदमै लेखेर राख्नु छ। आज भयो जस्तै मैले के देख्छु भने यो सुसाइड एटेम्प्ट हुन्छ अर्को ठाउँमा, किनकि न्युजले प्रभाव पार्ने हो क्या सर। अनि पत्रकारितामा जर्नालिजममा के भन्छ भने जस्तै तपाईँले सबै न्युजहरू देख्नुहुन्छ, तर यो पत्रकारितामा इथिकल जर्नालिजममा इन्टरनेसनल लले के भन्छ भने पत्रकारितामा यस्ता घटनाहरू चाहिँ न्युज समाचार नबनाऊ जुन घटनाले समाजमा त्यसको असर पर्छ होइन, त्यसको नेगेटिभ फिडब्याक गर्छ, यस्ता समाचारहरू नपठाऊ भन्छ। समग्रमा अरू देशहरूमा हेऱ्यो भने मृत्युको घटनाहरू, आत्महत्याको कुराहरू समाचारमै छापिन्न, सञ्चार माध्यममै प्रकाशित हुन्न। तर हाम्रो त के भन्नु, हाम्रो चाहिँ एकदम पूर्ण स्वतन्त्रता, बढी लोकतान्त्रिक भएको देशमा मान्छे मरेका कुराहरू समाचारमा बजाइरहेको हुन्छ, सुसाइड गरेका कुराहरू, यसले पनि नेगेटिभ असर गर्छ। त्यही भएर म एउटा मात्रै के भन्न सक्छु भने हामीले जसरी लाइभ ब्रोडमा चलाएर यस्तो सुसाइडका केसहरूलाई जुन गरिरहेको हुन्छौँ, यसलाई पनि हामीले बिस्तारै कम गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि यसले अरू कोही त्यस्तै मेन्टालिटी भएका मान्छेहरू, त्यसरी मेन्टली सप्रेस भएका मान्छेहरू अथवा मानसिक रूपमा चाहिँ विच्छेद भएका मान्छेहरू, विच्छेद भएका मान्छेहरूलाई जहाँ कि त यसले गर्यो त, यसले गर्दो रहेछ नि त भन्ने टाइपमा नजाओस् होइन। त्यही भएर म मेरो विनम्र अनुरोध जीवन सरलाई के छ भने ठिक छ त्यो घटना दुःखदायी हो, यो विषयमा जीवनमा एउटा सोसल वर्कर पनि हो, सो that why हाम्रो सपोर्ट उहाँसँग रहन्छ, हामीले नैतिक सपोर्ट मात्रै गर्ने हो, अरू केही पनि गर्न सक्दैनौँ। तर पनि यस्ता सुसाइडल केसहरूलाई चाहिँ बढी चाहिँ सोसल मिडियामा ल्याएर बहसको कुराहरू चाहिँ नगराउँदा राम्रो हुन्छ जस्तो मेरो सरलाई चाहिँ सानो एउटा राय।
एकदमै एकदमै बेटर। मैले भन्न खोजेको के हो भन्दा यसलाई
मलाई एउटा युटन सरको कुरामा चाहिँ मलाई यति चित्त बुझ्यो, हजुरले यति राम्रो कुरा गर्नुभयो नि हो, हाम्रो नेपालमा सबभन्दा कमी कमजोरी भनेकै यही छ कि एकदम राइट कुरा गर्नुभयो नि। सुसाइडका केसहरू अनि यो के भन्छ रोडको घटनाको कुराहरू अन्य देशहरूमा देखिँदैन कि, बाहिर आउँदैन, सोसल मिडियामा कहिल्यै पनि आउँदैन। यो आयो कि त्यहाँको सरकारले तुरुन्तै कारवाही गरिहाल्छ कि, त्यो मान्छे तुरुन्तै कारवाही गरेर त्यसलाई चाहिँ के के गर्नुपर्ने सबै गरिहाल्छ क्या।
आउँदैन त्यो
हो त्यो भएर यस्ता घटनाहरूलाई चाहिँ अगाडि ल्याउँदाखेरि चाहिँ अर्को व्यक्तिले यो घटना फेरि घटाउन सक्छ है भन्ने त्यो हामीमा चाहिँ कन्सेप्ट कहिले पनि भएन कि हामी नेपालीमा एउटा यो चाहिँ चेतना छैन हामीमा।
राइट कुरा हो, एकदमै एकदमै एकदमै।
युटन सरले यति राम्रो जवाब दिनुभयो नि यो कुरामा चाहिँ, कि यति राम्रो प्रसङ्ग ल्याइदिनु भयो नि त।
जुन कि
हो अन्य देशमा छैन क्या सर, यो अन्य देशमा चाहिँ यस्तो घटना घट्यो भने कहाँ के भयो भन्ने आउँदैन कि न्युजमा।
छैन छैन, यही दुबईमा पनि दुबईमा पनि जति पनि हुन्छ नि दुर्घटनाहरू हुन्छ, कहिले पनि बाहिर न्युजमा ल्याउँदैन के।
ए सर, हाम्रो नेपालमा के घटना घट्छ? हाम्रो नेपालमा के घटना घट्छ सर बाहिर जस्तो? हाम्रो नेपालमा त 1% घट्दैन यो सडक दुर्घटना त 1% घट्दैन हेर्नुहोस् बाहिरी देशको तुलनामा हेर्ने हो भने। तर त्यहाँको न्युज एक चुक्का पनि आउँदैन, एक रति पनि बाहिर आउँदैन। त्यो न्युज बाहिर आयो भने त्यो मान्छे पिटी जान्छ।
तर यस्तो छ सर, कस्तो छ भन्दाखेरि त्यहाँको कानुनलाई कार्यान्वयन भएको छ, हाम्रो देशमा कानुन छ तर कार्यान्वयन भएको छैन के सर, बुझ्नुभयो? नेपालमा कानुन छ तर
कानुन भन्दा पनि हाम्रो त के भयो भने नेपालमा यो अलिकति गरी खाने कमाइ जस्तो नै भइदियो कि, अनि गरी खाने कमाइ जस्तो बनायो कि युट्युबरहरूले भन्दा पिर मान्छन् साथीहरूले होइन, तर युट्युबरहरूले धेरै चाहिँ यो चाहिँ विकृति चाहिँ फैलाएको छ कि नेपालमा। यो चाहिँ एकदम नराम्रो विकृति छ हाम्रो नेपालमा, यति यति नराम्रो विकृति छ यो बारेमा चाहिँ।
एनिवे एकदम जति पनि साथी जोडिनु भएको छ। तर अब मैले दिन खोजेको सन्देश चाहिँ के हो भन्दाखेरि जुन कि हिजो भन्दा भन्दै पनि जुन कि परिवारमा टेक केयर नभएको कारणले हो कि अथवा के हो, परिवारजनमा चाहिँ अलिकति रेखदेखको कमी भयो, सबैजना चाहिँ हेरचाह गरिदिनु होला। यस्तो बेलामा आर्थिकको कमी नभए पनि अहिले यस्तोमा हौसला दिएर भए पनि परिवारको रेखदेख गर्नु होला, नछोड्नु होला, मान्छे हतोत्साहित हुन्छन् भन्दै गर्दा पनि हिजो त्यति भनेर चाहिँ लाइफ छोडेको, तर अब अकस्मात बिहान चाहिँ भाइको चाहिँ मृत्यु भनेर चाहिँ आएको छ, आयो होइन। अब भोलि गएर गिभिना सिस्टर पनि हुनुहुन्छ अथवा उहाँको भाइ दाइ पनि हुनुहुन्छ, उहाँको बुवा पनि हुनुहुन्छ, हतोत्साहित नहुनको लागि त्यहाँ उहाँहरूलाई चाहिँ नछोडिदिनु होला। एकचोटि यस्तो बेलामा रेखदेख गरिदिने, सबैजना मिलेर टेक केयर चाहिँ गरिदिनु होला, नजिक हुने जति पनि हुनुहुन्छ होइन। यही नै हो। अरूको बेलामा अरूको दुःख पर्दा कहिले रुकुम, कहिले जाजरकोट, कहिले इलाम, कहिले झापा, कहिले पाँचथर, नेपालको स्वतन्त्र जिल्लामा पुगेकी गिभिना मगरलाई अहिले आफूलाई पर्दा पनि उनले पनि अपेक्षा गर्यो भने, उनले अपेक्षा नगरे पनि हामी चाहिँ भित्रैबाट महसुस गरेर पनि। दिलीप थापा दाई नमस्ते।
एउटा सानो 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 प्रसङ्ग मैले एउटा यहाँ जोड्न चाहेको, तर एक मिनट टाइम छ।
ओके।
अनिताजीकोबाट डिस्टर्ब भइरहेछ, प्लिज म्युटमा। एउटा के थियो भने सर, म एउटा यो गैर नेपाली एउटा स्वास्थ्य क्लिनिक, हेल्थ एचआई फ्री क्लिनिक भन्ने एउटा हेल्थ क्लिनिक थियो, त्यसमा मैले एउटा कोअर्डिनेटरको रूपमा काम गरेको थिएँ। त्यो नेपाली अङ्ग्रेजहरूको बिचमा मिलाउने फ्री क्लिनिक थियो। त्यहाँ आएको बेलामा म एउटा दुर्गम गाउँमा थिएँ। त्यो गाउँमा चाहिँ कस्तो भयो भने अधिकांश बिरामीहरू फ्रीमा डक्टर आएको छ अरे विदेशी खैरे भनेपछि फ्रीमा मान्छेहरू तमाम आउने भयो। अनि आउँदाखेरि त्यो डक्टरले हेऱ्यो होइन, अनि खालि डक्टरले के भन्थ्यो भने पानी खा निको हुन्छ, पानी खा निको हुन्छ, पानी खा निको हुन्छ भन्दै जाँदा त्यहाँका मान्छेहरू चाहिँ यही औषधि नै दिँदैन, यस्तो पनि डक्टर हुन्छ, यो त कामै रहन्छ भनेर भन्न थाले। अनि मैले त्यसलाई त्यो भनेपछि उसले के गर्यो भने भिटामिन बी कम्प्लेक्स 3टा दिने, अनि एउटा भिटामिन बी कम्प्लेक्स खाएर अनि 3 दिनसम्म दिनको 7 लिटरको दरले पानी खाने भन्न लाग्यो होइन। त्यो भएपछि ती मान्छेहरू ह्याप्पी भयो क्या। जस्तै मैले भन्न खोजेको कुरा के भन्दा हामी मेन्टल्ली हामी बिरामी छौँ भन्ने छ र अनि अरू कुरा पानीले पनि निको हुन्छ है हाम्रो रोग होइन, पानी कमीले लागेको रोग हो, पानी मात्रै खानुपर्छ भन्ने छैन कि हामी बिरामी भएपछि औषधि खानुपर्छ भन्ने मेन्टालिटी छ। र अर्को कुरा मलाई दाँत दुख्यो भनेर मैले भनेँ भने तपाईँ पनि दाँत सिरिङ सिरिङ गर्न थाल्छ कि। यो हाम्रो नेपालीको हामी ग्रो अप जुन कम्युनिटीमा भएका छौँ नि, एकले अर्कालाई हेर्ने, एकले अर्काको कुराहरू अनुसरण गर्ने, यस्तो खालको कम जुन त्यसले पनि यो प्रभाव पारिरहेको हुन्छ समाजमा। त्यही भएर मैले I really want to mean के हो त भन्दाखेरि जस्तै यो कन्टेक्स्टहरूमा हामीहरूले चाहिँ अब म त अझै पनि के भन्छु भने यस्ताहरूलाई let them go होइन, यस्ता न्युजहरूलाई चाहिँ फलिङ न्युजहरूलाई चाहिँ धेरै यस्ता नेगेटिभ कुरा नगर्ने। र अर्को कुरा चाहिँ जुन अब जिबिना आफै सोसल वर्कर हो र उहाँहरूले आफ्नो फ्यामिलीलाई कतिको ब्यालेन्स राख्नुभएको रहेछ त, सामाजिक सञ्जालहरूमा उहाँले चाहिँ दुनियाँ यस्तो गर्नुहुन्न, यस्तो गर्नुपर्छ, सहयोग गर्नुपर्छ, जुन एउटा मानवताको कुराहरू उहाँले गरिरहँदाखेरि आफ्नो फ्यामिलीप्रति त्यति धेरै टेक केयर नगरेको हो पनि पाइयो कि यो विषय उहाँको लागि पनि चुनौती हो। जस्तै जिबिनाजी त हाम्रो सबैले चिन्छु, म उहाँलाई व्यक्तिगत चिन्दैन तर उहाँको नामले चिन्छु, उहाँका कामहरू चिन्छु। तर जिबिनाजीकै घरमा यस्तो घटना घट्दाखेरि अनि जिबिनाजीले आफ्नो फ्यामिली छोडेर समाज संसारलाई गर्न हिँड्नु भएको हो त, अनि यो त राम्रो म्यासेज भएन नि त। आफ्नो घरबाटै सुरु गर्नु पर्यो त। यदि सुधार्नु छ भने म आफै सुध्रिनु पर्यो। युटर्न सुध्रे पछाडि नै बल्ल हाम्रो जीवनजी सुध्रिने हो नि, मैले सुधार्न जाने हो। सुधार भाइ, म जिबिनाजीलाई पनि यहाँबाट के विनम्र अनुरोध गर्न चाहन्छु भने तपाईँको फ्यामिली अझै स्ट्रङ इनफ भएको छैन। तपाईँले सोसल वर्क जसरी गर्नुभएको छ त्यो लेभलमा समाज लानको लागि तपाईँ आफू पनि सुध्रिनु पर्ने देखियो। तपाईँको फ्यामिलीलाई पनि अझै चाहिँ एउटा लेभलमा चाहिँ अलिक कन्भिन्सिङ अथवा एउटा लेभलमा लानुपर्ने, तपाईँकै फ्यामिलीलाई काउन्सिलिङको अभाव भयो, तपाईँले सोसल वर्क बाहिर गर्नु भने त्यो पनि गरिरहनु होला, न कि त अरू घटनाहरू नगर्नु। जिबिनाको फ्यामिलीमा यस्तो घटना घट्दा पनि अरू त यस्तो हुन्छ तर यहाँ चाहिँ भएन है। She is a good girl, उसले एकदमै काउन्सिलिङ राम्रो गर्यो, ऊ साँच्चै नै सामाजिक मान्छे, समाजको चाहिँ एउटा आइकनको रूपमा चाहिँ उहाँलाई दिन सकिन्छ र लिडरको रूपमा दिन सकिन्छ भन्ने कुरा हामीले पनि सिक्न पाऊँ।
So that why गिभिनामा पनि अलिकति परिपक्व नभएको देखियो जस्तो लाग्छ।
ओके, यस्तो अवस्थामा धेरै धेरै धन्यवाद यो कुरा राखिदिनु भयो तपाईँले। तर यस्तो यसलाई चाहिँ हामीले पोजिटिभ तरिकाले लिनुपर्छ है साथीहरू। यो चाहिँ सजेसन हो, भोलि बिहान मलाई पनि पर्छ, तपाईँहरूलाई पनि पर्छ, जोसुकैलाई पनि पर्न सक्छ। यो भन्दै गर्दाखेरि चाहिँ यसलाई नेगेटिभ तरिकाले चाहिँ नसोचिदिनु होला यस्तो अवस्थामा। किन भन्दाखेरि दुनियाँलाई मिलाउँदै हिँड्नुभएको गिभिना मगरले आज आफ्नै घरमा यस्तो अवस्था हुँदै गर्दाखेरि वास्तवमा के कुराको कमी थियो त्यहाँ, किन बुझाइको त्यस्ता त एक्सपिरियन्स त धेरै परे, उनका भाइले पनि धेरै उद्धार गरे होला नि होइन। अब त्यस्तो अवस्थामा चाहिँ अनकन्ट्रोल भयो होला नि कि तिनले सोच्नै नसक्ने भयो होला नि होइन। ओके, यो विषयमा दिलीप थापा सर नमस्ते, थोरै कुरा राखिदिनु होला। आम सर्वसाधारणलाई फेरि पनि के सन्देश दिन चाहनुहुन्छ?
नमस्ते। होइन, म त भर्खर सुने है, भर्खरै म यसो फुर्सद भएर यसो हेरेको तपाईँलाई देखेँ, अनि यहाँ सुन्दै जाँदाखेरि भर्खर सुने। अब यो एकदमै अकल्पनीय भन्नुपर्छ यो घटनाहरू होइन। यो मान्छेले सोचेर अब यो यहाँ सरले भनेको एउटा कुरा के अरे आफ्नो परिवारलाई सम्झाउने बुझाउने होइन, कसरी के गर्ने भन्ने कुरा त्यो आफ्नो ठाउँमा भयो। तर यस्ता घटनाहरू फेरि मान्छेले सम्झाएर बुझाएर पनि नबुझ्ने खालका पनि हुन्छन् है, यो अकल्पनीय हुन्। अब जतिखेर पनि त्यो मान्छेलाई अब पछि लाएर हिँड्न सक्ने अवस्था कहीँ कसैको रहन्न होइन। अलिकति मान्छेको सोचाइको कमी होइन, सबभन्दा चाहिँ मान्छेको सोचाइको कमी हो। अब यसलाई उहाँले सामाजिक क्षेत्रमा काम गर्दै गर्दा उहाँले घरमा ध्यान दिन नसकेर भन्ने जस्तो कुरा पनि गर्नुभयो सरले। मलाई त्यो चाहिँ लाग्दैन, किनभने उहाँ त कति खुसी हुनुहुन्थ्यो होला, कति गर्वित हुनुहुन्थ्यो होला होइन, आफ्नो छोरीले त्यसरी सामाजिक क्षेत्रमा काम गर्दै गर्दाखेरि होइन। पक्कै पनि हर कसैका आमा बुवाहरू छोराछोरीले गरेको राम्रो काममा खुसी नै हुनुहुन्थ्यो होला। अब यो अकल्पनीय घटना हो।